बहिनी, त्यत्रो ठुलो घटना घटेछ, तैँले फोनमै सबै कुरा मलाई किन नभनेकी भन् त? तँलाई म यसो खर्च पर्च पठाइदिन्थेँ, किन नभने?
के गर्नु त दाइ, फोनमा भन्दा हजुर धेरै आत्तिनुहुन्छ भनेर भन्नै सकिनँ।
नरु बहिनी, नरु, तेरो जस्तो पीडा हाम्रो देशमा धेरैले भोगेका छन्। हरेक वर्षको बर्खामा बाढीले बगाएर, पहिरोले पुरेर हजारौँले आफ्नो ज्यान गुमाएका छन्। कतिले आफ्नो सन्तान गुमाएका छन्, कतिले त आफ्ना आमा बुबा गुमाएर टुहुरो भएका छन्। तर विपदमा परेर आफ्ना घर जग्गा, आफन्तहरू सबै सम्पत्ति गुमाएर पीडामा परेकाहरूलाई सरकारले हेरिदिए कति राम्रो हुन्थ्यो होला हगि बहिनी?
हुन्थ्यो नि दाइ, सरकारले हेर्नु त परको कुरा, वरिपरिका छरछिमेकीले त हेपेर व्यवहार गर्छन् अनि मन साह्रै दुख्छ दाइ। त्यत्रो बाढी पहिरोमा पुरेर मर्ने त मरिहाले दाइ, हामी बाँचेकालाई समेत मर्नु न बाँच्नु बनाएका छन् छिमेकीले।
चिन्ता नगर मेरी बहिनी, जसले जस्तो सुकै व्यवहार गरे पनि म छु, तेरो दाइ छ, तेरो हरेक दुःखमा म साथ दिन्छु बहिनी। के तेरो दुःख मेरो दुःख होइन र? जा, अहिले नै गएर के कति सामानहरू छन् तेरो सबै लिएर आइज, यहीँ बस्नुपर्छ है त।
हस् दाइ, हस्।
यहीँ बस्नुपर्छ भनेर मात्र हुन्छ? बस्ने ठाउँ हुनु परेन? होइन, कहाँ छ बुइनी बस्ने ठाउँ?
होइन के भन्छ यो मुकुली, यत्रो घर के त? फेरि अस्ति भर्खर त्यत्रो सम्झा होइन?
त्यही तिमीले सम्झाए भएर त यस्तो कुरा गरे नि। अस्ति तिमीले सम्झाएदेखि कम्ता माया लाग्न थालेको छ र बुइनीको।
अब माया लाग्न थालेको छ भने बहिनी बस्ने ठाउँ छैन किन भनिस्?
अनि ठाउँै छैन त छैन भनेर भन्नु परेन, छ भनेर नचाहिँदो कुरा गर्न सुहाउँछ म सुध्रेकी मान्छेले। जाबो यस्तो ढुङ्गा माटा घर छ, त्यही पनि भूकम्पले हल्लाइ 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 थाङ थिलो बनाएर छोड्या छ। अझै पनि भूकम्पले बेला बेलामा धक्का दिन छोड्या छैन, टुच्च टुच्च पारेर। अब यस्ता घर बुइनीलाई राख्न हुन्छ त? केही गरी नानी एक्लै घरभित्र बस्दा हामी बाहिर मेलापात गएको बेला भूकम्प गयो र नानीलाई केही भयो भने म सहन सक्दिनँ है बुढा। अनि अर्को कुरा, हामी बुढाबुढीको पनि कोही बेला नचाहँदा नचाहँदै ठ्याक्क ठुक्क पर्छ। अनि आफ्ना दाजु भाउजूको ठ्याक्क ठुक्क पर्दा बुइनीकै चित्त दुख्छ, हो कि होइन भन्नुहोस् त बुइनी? धेरै कुरा सोच्नुपर्छ कि बुढा, बिहे गरेर गएका चेलीबेटीलाई माइत राख्नुभन्दा अगाडि। म त कुनै पनि हालतमा यो घरमा बुइनीलाई राख्न चाहन्न। फेरि रिस गरेर मेरी बुइनीलाई माइत राख्न चाहिन भनेर भनौँला कि बुढा, रिसले होइन कि मायाले हो।
अनि कहाँ राख्ने त बहिनीलाई?
त्यही त, कहाँ राख्ने होला? राख्न त मलाई यही घरमा राख्न मन थियो नि, तर के गर्नु, बुइनीलाई नै दुःख होला भन्ने चिन्ता लाग्छ। के गर्ने होला त?
केही नगर्ने, तर म मिलेर बस्ने, बहिनीलाई यहीँ राख्ने।
त्यसो भनेर कहाँ हुन्छ? तिमीले मलाई बिहे गरेर ल्याउनुभन्दा पहिला हामी कहिले झगडा नगर्ने, मिलेर बस्ने, उदाहरणीय जोडी बनेर देखाउनु पर्छ भने होइनौ। बिहे गरे भोलिपल्ट रुवाई रुवाई पारेर मलाई जगल्ट्याएको मैले बिर्स्या छु र? तिम्रो केही भर छैन, त्यही भएर त अहिलेसम्म एउटा गतिलो घर छैन।
अब त्यस्तो हुँदैन, त्यति बेला तातो रिस उठ्थ्यो, जवानी थियो, के के भयो भयो नि।
जवानी नै बुढेसकाल, तिम्रो बानी बेहोरा सधैँभरि उस्तै हो।
दाइ, बरु मिल्छ भने बा आमाको त्यो बुढ्यौली जग्गामा मलाई एउटा सानो कटेरो बनाइदिनुहोस् न दाइ, म त्यही कटेरोमा बस्छु नि।
कहाँ कटेरो भनेर अटेरो अटेरो कुरा गर्नुभएको है बहिनी। अब दाइसँग पनि यस्ता बेला खासै पैसो छैन, अब त्यही कटेरो बनाउन पनि 5-7 लाख रुपियाँ लागिहाल्छ। त्यो कटेरो बनाउनु भन्दा बरु त्यो भुन्टीकातिर गएर बस्नुहोस् न बहिनी।
के कुरा गरे कि तिमीले? त्यो बिचरा भुन्टीले मेलापात गरेर आमा पालोस् कि फुपूलाई पालोस्, त्यत्रो ऋण छ तिनीहरूको, भुन्टीकोमै बसे पनि चामल सामल चाहिँ हामीले दिनुपर्छ।
त्यसरी हुँदैन नि बुढा। नानी, बरु यसो गरौँ, तपाईँ आज जानुस्। अब मेरी छोरी नक्कलीले सहरबाट टन्न पैसा कमाएर आएपछि यो गाउँमा ठुलो ढलाने घर बनाउने हाम्रो प्लान छ। अनि त्यही घर सानो चिटिक्क परेको एउटा कोठो दिन्छु, अनि त्यही कोठोमा हजुर बस्नु होला। घर रेडी भइसकेपछि म आफै बुइनीलाई फोन गरेर हेलो बुइनी, घर रेडी भयो भनेर बोलाउँछु। त्यही बेलामा आउनु होला बुइनी। अहिलेलाई चाहिँ जानुस्।
दाइ, म के गरौँ दाइ?
अहिलेलाई मुकुलीले भने जस्तै गरौँ, दुःख सुख हुँदै बस्दै गर, घर बनाएपछि पछि तँलाई बोलाउला। यो पैसाले खर्च पर्च टार्दै गरेस्।
हस् दाइ।
ए नक्कलीका बा, तिमीले गर्न खोज्या के हो? तिमीलाई अलिकति पनि बुइनीको माया लाग्दैन?
किन खुसी कि त, त्यही माया लाग्यो भएर त दिएको, आफ्नो बहिनीको मलाई माया लाग्दैन?
खुब रहेछ माया, देखिहाल्यो नि। अब यत्रो पैसा दिएर बुइनीलाई बाटा पठाउँदा जमाना काल के छ तिमीलाई थाहा छँदैछ। बाटा चोर लागेर हाम्री बहिनीलाई दायाँ बायाँ तल माथि केही भइहाल्यो भने के हुन्छ तिमीले सोच्या छौ?
अब के गर्ने होला त? यो खर्च लिएर म आफै जाउँ त बहिनीलाई पुऱ्याउन।
कहाँ पुर्याउन जानु, बरु यो पैसो चाहिँ बुइनीका हातमा नपठाएर आयामी गरेर पठाउन पाए चाहिँ हुन्थ्यो। तर के गर्नु, अस्ति दसैँमा सर सामान लिएर आएको थिएँ, ठ्याक्कै यति जति चाहिँ पैसो त्यहाँ तिर्न बाँकी छ। अब त्यहाँ ट्याममा तिरेन भने त्यो साउ यहाँ आएर बुरुक बुरुक उफ्रिन्छ, तिम्रै बेइज्जत हुन्छ। अब आफ्ना दाइको बेइज्जत भएपछि बुइनीलाई पिर पर्छ। अब बुइनीको पनि आमा बुवा हुनुहुन्न, जे भने पनि आफ्ना दाइ र भाउजू हौ। त्यही भएर हेर बुढा, बुइनीलाई पिर पर्ने काम गर्नु हुँदैन हामीले। यसो गरौँ बुइनी, यो लिनुस्, लिनुस् न। यति भएपछि त तपाईँलाई खर्च पनि पुग्छ, बाटा चोर सोर लाग्ने केही डर पनि हुँदैन। म कम्ता विचार पुर्याएर काम गर्छु त बुइनी, कति माया लाग्छ मेरो बुइनीको। लिनुस् न बुइनी, भाउजूले दिएको, लिनुस्, जानुस्।
कहाँ जानुस् जानुस् भनेर मुकुली भोकै पठाउने बहिनीलाई भित्र भात पकाएन, भात खुवाएर पठाउन।
त्यही त नि है, कहाँ भोक बोकै पठाउनु नि बुइनीलाई। मैले त भुसुक्कै बिर्सेछु नि भित्र भात पकाएको कुरो। जाऊ बुइनी भात खान, हिँड तिमी पनि।
चुल्हा आगो नफुक्या पनि कति दिन भइसक्यो। के भयो होला मलाई? आमा गएदेखि केही गर्ने जाँडै लाउनु नहुनेको। बुढीमा अलिअलि भोक लाग्थ्यो त भइछ, एक्लै पकाएर खाने जाँडै छैन। फुपू पनि यता त आउँदै आउनुहुन्न भनेको। बरु फुपूलाई बोलाएर लिएर आउनु पर्यो अनि केही पकाएर खानु पर्ला जस्तो छ।
भात पनि खाइहाल्यो, भित्र जाडो छ, यतै बसौँ। अब काठमाडौँ जाने गाडी 11 बजेतिर जान्छ, म तँलाई गाडीसम्म छोडिदिइहाल्छु।
हस् दाइ, घर बनिसक्ने बित्तिकै मलाई खबर गर्नुहोस् है।
हजुर भइहाल्छ नि।
म ठुलो आश गरेर बस्नेछु।
हुन्छ हुन्छ।
फुपू, तपाईँ त हाम्रोतिर त आउँदै आउनुहुन्न त है। आफूलाई चाहिँ एक्लै भएर केही पकाएर खाने जाँड पनि चल्दैन। फुपू आउनु होला र यसो ढिँडो ओढालेर गुन्द्रुक भुलुक्क खाम फुपू भँदै।
मैले यहीँ भात खाइसकेँ भुन्टु, म त आजै जानुपर्ने भयो।
अब अनि अस्ति भर्खर तपाईँले म त अब यतै बस्छु भुन्टु भन्नुभएको होइन र? अनि सहरमा सानो कोठा भाडा लिएर बसेको, कस्तो दुःख छ भुन्टु, कोठा भाडा तिर्ने पैसा पनि हुन्न मसित त भन्नुहुन्थ्यो फुपू। त्यस्तो दुःख आउने ठाउँमा किन जानुहुन्छ त है? बरु यहीँ गाउँमै फुपू भँदै यसो मेलापात गरौँला, जे हुन्छ त्यही खाम्ला बसौँला, मुसित बसौँ न उता गएर हुन्न?
हुन त हुन्थ्यो नि भुन्टु, दाइ भाउजूले घर बनाइसकेपछि आउलिस् भन्नुभएको छ। यस्तो भन्दा भन्दै म यहाँ बसेँ भने दाजु भाउजूको कुरा काटे जस्तो हुन्छ। त्यही भएर म अहिले जानै पर्छ नि भुन्टु। म नयाँ घर बनेपछि त आइहाल्छु नि भुन्टु।
खै फुपू, अब म त के भनौँ र, मलाई त आफ्नी फुपू मुसितै सधैँ बस्दै हुन्थ्यो जस्तो लाग्छ। अब के गर्नु, आफूले फुपूको दुःख देखेर यसो केही दिउँ न त भने पनि आफूसित केही छैन माया बाहेक के दिनु।
मलाई के चाहिन्छ र भुन्टु, सधैँ यसै गरी माया गरिराख न, त्यति भए पुग्छ।
गरिहाल्छु नि है फुपू, आफूलाई आफ्नी फुपूको कति माया लाउँछ। यहीँ बस्दै हुन्थ्यो झैँ लाग्थ्यो मलाई त, यहीँ बस्नु भएको कति रमाइलो हुन्थ्यो, जाने भन्नुहुन्छ के गर्नु त।
भुन्टी छोरी, अब यी थाङ्ने गफ बन्द गर्ने पो हो कि? फुपूको जाने बेला भइसक्यो। अहिले यसरी थाङ्ने गफ लाएर ढिला गरिदिँदा अहिले गाडी नपाएर बजारसम्म पुगेर फेरि फर्केर आउनु पर्यो भने बुइनीलाई दुःख हुँदैन? अनि बुइनीलाई दुःख भएको म सहनै सक्दिनँ। त्यही भएर यी थाङ्ने गफहरू बन्द गरिहाल त छोरी। अनि बुइनी जाने तर्खर गर्नुहोस् न त। यसो बुइनीलाई केही कोसेली पात हालिदिनु पर्यो भनेर सोच्या थिएँ, अब बुइनीले बोकेर लान सक्नुहुन्न होला भनेर केही हाल्दिनँ। अब यो तपाईँको फेर्ने लुगा चाहिँ लानै पर्ने भयो बुइनी। अब यो नयाँ भएको भए कष्ट गरेर लानु पर्ने, म बनाउँदैन थिएँ। अब के गर्नु, यी पुराना लुगा मलाई अलि नसुहाउने भयो, त्यही भएर यो लुगाको पोको चाहिँ लानै पर्ने भयो बुइनी। ए लिनुस् लिनुस् त।
अब होइन नाटक पनि कति गर्न सक्नु भएको, कति न मेरो फुपूलाई माया गरे जस्तो नाटक गरेर कसैले नदिने आइडिया पो लाउनु हुँदो रहेछ यो काकी त। म बुझ्दिनँ र तपाईँको मनोभावना, तपाईँलाई मेरो फुपूको त्यस्तो माया लाग्दो रहेछ, बोकेर लाँदा पनि नानीलाई गाह्रो हुन्छ भन्ने लाउँदो रहेछ त। म बोकेर लगिदिइहाल्छु नि, हालिदिनुहोस् न 15-20 पाथी जति चामल, 15-20 पाथी जति पिठो, गुन्द्रुक सुन्द्रुक भुजुरी सुजुरी के कति छ हालिदिनुहोस्, म बोकेर लगिदिन्छु।
छोरीले नै लगिदिने हो र? तिमीलाई पनि बोकेर लगिदिँदा गाह्रो होला छोरी।
अचम्म कस्तो कुरा गर्नुभएको होला, गाह्रो नभइकन सजिलो हुन्छ त काकी। अब थाला पस्केर राखे भात त गजङ गजङ मुछेर कप्लक्क मुखा हालेर दाँतले चपाएर घाँटीबाट खुर्लुक्क ननिलेसम्म भुँडीभित्र पुग्दैन। अनि दुःख हुन्छ भनेर भारी नबोकेर हुन्छ? बोकेर नल्याइकन कसरी खान पाइन्छ त? अब यहाँबाट बोकेर लाँदा चाहिँ गाह्रो हुन्छ नानीलाई भन्ने कुरा बुझ्ने मान्छेले त्यो काठमाडौँ सहरको कोठा गएपछि केही खानेकुरा नपाएर भोक भोकै बस्नु पर्दा नानीलाई कति गाह्रो होला भन्ने कुरो खै बुझेको? लु छिट्टो ठिक पारिदिनुहोस् त। तपाईँहरूले घर बनाएर यहाँ कहिले बोलाउनुहुन्छ? ठ्याक्कै त्यो अघिल्लो दिनसम्मलाई पुग्ने चामल सामलको बन्दोबस्त तपाईँहरूले यहीँबाट गरिदिनुहोस्। फुपूले बिहाएर जानुभन्दा अगाडि यो घरमा कम्ता दुःख गर्नुभएछ। अहिले मेरो फुपूलाई दुःख पर्दाखेरि तपाईँहरू दाजु भाउजूले नहेरे कसले हेर्छ? लु ठिक पारिदिइहाल्नुहोस् त।
त्यही त छोरीले ठिक भने। हेर बुढी, हामीले बहिनीलाई नहेरे कसले हेर्छ? जाऊ त 20-30 पाथी जति पिठो र चामल ठिक गरिदेऊ।
तिमी पनि नचाहिने कुरो गर्छौ। अब 20-30 पाथी पिठो चामल बोक्दा छोरीको गानो गयो भने के हुन्छ?
जाँदैन काकी, गाना जाँदैन। कत्रो चिन्ता गर्नुभएको मेरो। मैले यस्ता जामा भारी त कति बोकी छु बोकी छु पहिला पहिला काजी साहबमा काम गर्दाखेरि।
त्यही त, तै पनि छोरीलाई गाह्रो भने आधी म बोक्छु, छोरीले आधी बोक्छिन्। पहिला गएर तिमी सामान ठिक गर न, जाऊ भित्र।
हस्। मरे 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 मरे, आया ढाड सडक्कै सड्क्यो, आया सासै फेर्न भएन। आया बुइनी, देखिहाल्नुभयो, तपाईँको अगाडि ढाड सड्किहाल्यो। अब यो कोसेली चाहिँ अर्का पाला पठाउला। आया आयामा आया मरे।
काका, काकीको ढाड सड्क्यो भने तपाईँलाई त केही भएन क्यारे, ल्याइदिनु न तपाईँले।
आया
फुपूलाई अनि यत्तिकै खाली हात पठाउँछ नि त, उहाँ दुःख छ भन्दै हुनुहुन्छ।
हुन्छ छोरी, म जान्छु।
ए बुढा, आया कहाँ जान लागेको तिमी? कोसेली भन्ने बित्तिकै मेरो ढाडी सड्केर मर्नु र बाँच्नु भइहाल्यो। तिम्रो पनि सड्किन सक्छ कि, नजाऊ।
काका,
आयामा
हजुर।
तपाईँलाई बहिनीको माया लाउन्न, जानु न ल्याइदिनु।
आया
बिचरा फुपूमा भोक भोकै बस्नु पर्यो भने कस्तो हुन्छ?
मरि गई।
हाम्रा भोक भोक म ल्याइदिन्थेँ फुपू, के गर्नु, हाम्रोमा चामल सामल छैन।
आया आया आया
पहिला पहिला काजी साहबहरू कहाँ काम गर्थेँ र यसो ल्याउँदै थाप्टार्थ्यौँ, अहिले त उता पनि काम गरे छैन क्या मैले।
आया
फुपू तपाईँलाई थाहा, अघि म यहाँ आउँदै थिएँ है, हाम्रो घर छेउको बाटोमा त कुन चाहिँले हो यत्रो बिटो पैसा पो झारेका रहेछन् भाइ।
अँ र
अनि मैले टिपौँ कि टिपौँ कि भन्ने सोचेँ, तर फेरि कसको हो कसको हो के टिप्नु भनेर मैले चाहिँ टिपिनँ। ती बाटोमा छ है त्यो पैसो त।
पैसो रे, पक्का मेरो पैसा हुनुपर्छ त्यो।
काकी, ए काकी, पैसा त छैन बाटोमा, मैले त झुटो कुरो बोल्दै कि हुँ।
तँलाई चाहिँ किन ढाँट्नु परेको नि?
अनि तपाईँलाई चाहिँ किन कसैले ठिक पारिदिनु भन्दा ढाड झुस्केको नाटक गरेर ढाँट्नु परेको नि? अचम्म, उसले ढाँट्दा चाहिँ हुने, हामीले ढाँट्दा चाहिँ नहुने। काका, काकीको ढाड ठिक भइसक्यो है, अब मुई बोकेर लगिदिन्छु भने ठानेको थिएँ।
हजुर,
अब मेरो चल्ला हेर्नु ह, अब एउटा बोरा काकीलाई बोकाउनु, एउटा बोरा तपाईँ बोकेर यसो गाडीसम्म लगिदिनुहोस् है।
यति कोसेली भए त मेरो बहिनीलाई पुग्छ नि होइन?
ए पुगिहाल्छ नि फुपूलाई, एक्लै त हुनुहुन्छ। मेरो काका ठिक हुनुहुन्छ बरु। ए काकी, के अटेरी भएर बस्नु भएको नि है? एउटा बोरा बोकेर खुरु खुरु हिँडिहाल्नुहोस् न सर्लक्क लाएर। अचम्म, अहिले फेरि उहाँ त्यत्रो बजार पुग्दाखेरि गाडी छुटेछ भनेदेखि फुपू फर्केर आउनु पर्ला, फेरि फुपू फर्केर आउँदा तपाईँलाई चिन्ता पर्ला, फेरि तपाईँलाई चिन्ता परेको म सहन सक्दिनँ, तपाईँकै भाषा भन्नुपर्दा। त्यही भएर गइहाल्नुहोस् टाइममा, होइन फुपू? ल जानु न भनेको, मोटाइसक्नुभयो, कहिलेकाहीँ एक्सर्साइज पनि गर्नुपर्छ क्या, रोग लाउँछ नत्र भने, हो कि होइन?
सही कुरा हो, भुन्टीले भनेको कुरा सही अरे। मोटाएर यस्तो गति छ। लैजाऊ।
बोकाइदिनु काका, बोकाइदिनु।
केही भएर ल ल नाम्लो लगाऊ।
फुपू, तपाईँलाई पुर्याउन मुई जान्थेँ, तर के हाल्नु, काकीले धेरै नाटक गर्नुभयो, त्यही भएर काकीको सेही झार्नलाई काकीलाई नै भारी बोकाउने आइडिया लाग्यो क्या मैले। भरे गइन भनेर मन नदुखाउनु है, जस्तालाई तस्तै ढिँडालाई निस्तै गरेको क्या।
ठिक्क गरिस् के भुन्टु, ठिक्क गरिस्।
तँलाई भुन्टी नखरमाउली, दुनियाँलाई गफ लाएर खाएर हिँड्ने यो मुकुलीलाई आज भारी बोक्न बाध्य बनाइसैन। तँ नखरमाउलीलाई यत्तिकै कहाँ छोडौँला र मैले।
मुकुली किन टोलाइरह, हिँड ल। पनि
कस्तो आँखा तरेर हिँड्नुहुन्छ काका।
हजुर हुन्छ छोरी।
बिथाएर जानु है, बिथाएर जानु।
ल के हो यो, राम राम बोकाइदेऊ त।
ए म बोकाइदिन्छु काका, बिथाएर बिथाएर। ए म त बोक्नै नसक्ने रहेछु नि यत्रो।
ल बहिनी बिस्तारै आउँदै गर है त। अनि भुन्टी ढोका उगारै छ, घर रुङ्दिँदै गर है त।
ल काका ल।
ल छोरी ल, म गएँ।
ल है भुन्टु, अब म पनि जान्छु, राम्रोसँग बस है।
हस् फुपू, अब के गर्नु, एक्लै हो। फुपू आउनुभयो, फुपू बस्नुहुन्छ भनेर मक्ख परेको थिएँ। मेरो खुसी त एकछिन पनि टिक्दैन भनेको, खुसी हुन्छु खुसी नै जान्छ। लु लु फुपू, अब तपाईँको नि के दोष, आफ्नो दाइ भाउजूले भनेको नि मान्नै पर्यो। अब काकी खराब भयो भने काका राम्रो मान्छे हुनुहुन्छ, काकाले जे भन्नुहुन्छ त्यही गर्नु, म जाऊ त भँदै त हुने। ए साँच्ची फुपू, जाने बेला भइसक्यो, एकैछिन चाहिँ बस्नु है, एकैछिन म आइहाल्छु है, खुर्र गरेर आइहाल्छु।
किन? एकैछिनमा आउँछु भनेर खुर्र दौडेर गए भुन्टु। दाइ भाउजूहरू कहाँ पुगिसक्नु होला, कतिखेर आउँछ?
जहाँ पुगे पनि तपाईँले भेटिहाल्नुहुन्छ नि फुपू। अब भारी बोकेको मान्छे छिटछिटो हिँड्न सक्नुहुन्थेन क्यारे, तपाईँले भेटिहाल्नुहुन्छ नि। हात दिनु त तपाईँको,
किन भुन्टु?
दिनु दिनु, यता छ नि, म चाहिँ के दिनु भने होला।
ल
यो राख्नु न, यो राख्नु।
के गरे भुन्टु यो? तिमी आफै राख, खाजा खान हुन्छ क्या?
अब म किनेर खाजा त खान्न फुपू, म त कहिले कोदाखले भुलुक्क उमाल्छु खान्छु, कहिले पानीका भरमै हिँड्छु, म त कहाँ किनी किनी खाजा खान्छु त। जना दिदीले टिको लाएर दिनुभयो त यति, अब के गर्नु, आफ्नो फुपूलाई धेरै दिउँ, सबै थोक दिउँ जस्तो लाउँछ नि है, के गर्नु। लुवा दिउँ भने यति हो, सर्ट यो फरक, यो पनि जना दिदीले दिनुभएको। अब आफूसित केही छैन, यही राख्नु।
ल्याउ न, तिमीले ल्याऊ भने म कति खुसी हुन्छु नि।
कस्तो कुरा गर्नुहुन्छ, मैले दिएको त, मैले लिँदा चाहिँ तपाईँ किन खुसी हुने? खुरुक्क राख्नु त, खुरुक्क राख्नु।
ल ल, मेरो प्यारी भदैनीले दिएको पैसा म खर्च नगरी साँचेर राख्छु नि है भुन्टु।
ल ल, खर्च गरे नि गर्नु, जेसुकै गर्नु, राख्न चाहिँ राख्नु। मेरो फुपूले यति राखेपछि मलाई खुसी मिल्छ का फुपू, के गर्नु, अब दिन सक्नु केही छैन। लु लु, अब जाने नै भएपछि टाइममा जानु, अब फेरि अहिले गाडी साडी नपाउला क्या।
भुन्टु, दाई भाउजूले बोलाएपछि म फेरि आउँछु नि भेट्नलाई, यहीँ बस्ने गरेर है।
हजुर हस्, मैले त अहिले नै यहीँ बस्नु भनेको त हो नि, अब काका काकीको कुरा मानेर अब जान थाल्नु भएछ, अब के अन्त। अब
दुःख नमानिकन बसाइ भुन्टु है।
कति पछि फुपू आउनु है त, जानुभयो। अब त फुपू बस्नु होला, फुपू बादे साथी साथी हुम्ला भनेको, त्यही सपना पनि गयो। आमा नि हुनुहुन्न, बल्ल बल्ल फुपू आउनु है त, फुपू नि जानुभयो। यहीँ बस्छु भनेर मक्ख पार्नु भयो अस्ति चाहिँ, अहिले चाहिँ जानुभयो। यो सबै हाम्रो काकीको षड्यन्त्र हुनसक्छ क्या, जान्ने भएर अर्को घर बनाएपछि बोलाउँछु भनेर पठाउनु हो त मेरो फुपूलाई। यो काकीले षड्यन्त्र गरेर मेरो फुपूलाई पछि चाहिँ बोलाउनु हो भने म आफै फुपू कहाँ गएर फुपूलाई ल्याएर राख्ने हो, मलाई के मतलब।
मेरी प्यारी भदैनी कति माया गर्छे, उसँग भएको जम्मा 100 रुपियाँ पनि मलाई दिए। भाउजू पनि त्यस्तै असल भइदिएको भए मेरो माइती स्वर्ग हुन्थ्यो।
ए काकाले घर हेर्दै भन्नु नि त, ढोका चाहिँ लगाइदिनु पर्यो।
हजुर।
साह्रै गाह्रो भयो, एकछिन बिसाउन है।
हुन्छ हुन्छ बिसौ।
तँलाई भुन्टी नखरमाउली, जसरी यो भारी बोक्दा मेरो अनुहारबाट तप तप पसिना चुहिएको छ, त्यसै गरी तेरो आँखाबाट तप तप आँसु चुहाउन सकिन भने मेरो नाम पनि मुकुली होइन।
मुकुले किन टोलाएकी?
के टोलाउनु नि, भारी बोकेर यहाँ टाउको टिनिन्न भइरह बेला टोलाएको भन्छन्।
अब भारी बोक्दा टाउको टिनिन्न भइहाल्छ नि। ल बहिनी पनि यतिखेर नि आइपुग्दिन।
के आउँथिन् त, त्यही भुन्टी नखरमाउलीले अनेक थरीका गफ लाएर भुल्याएर राखेकी होली।
ल के भने त्यस्तो मुकुली? आफ्नो जेठाजुको छोरीलाई पनि नखरमली भन्नुहुन्छ? हामीले कसैले पनि त्यस्तो वचन गर्नुहुन्न।
त्यही त है, भन्न नहुने, अब बिर्सिएर भनिहालेछु।
ल बहिनी पनि आई, हामी जाँदै गरौँ।
यसो बहिनीलाई केही कोसेली पात हालिदिनु पर्यो भनेर सोच्या थिएँ, अब बहिनीले बोकेर लान सक्नुहुन्न होला भनेर केही हाल्दिनँ। ए बुढा, कहाँ जान लागेको तिमी? कोसेली भन्ने बित्तिकै मेरो ढाडी सड्केर मर्नु र बाँच्नु भइहाल्यो। तिम्रो पनि सड्किन सक्छ कि नजाऊ। तिमी पनि नचाहिने कुरो गर्छौ। अब 20-30 पाथी पिठो चामल बोक्दा छोरीको गानो गयो भने के हुन्छ?
हाम्रो मुकुली काकीको बानी बेहोरा सोच विचार किन त्यति नराम्रो होला? बिचरा नन्नालाई कोसेली दिनुपर्छ भन्ने लोभले त्यत्रो बिघ्न नाटक गर्नुभयो, तपाईँले देखिहाल्नुभयो। अब हाम्रो मुकुली काकी आफै छोरी मान्छे भएर पनि अर्को छोरी मान्छेलाई परेको दुःख पीडा अह बुझ्दै बुझ्नुहुन्न। हाम्रो मुकुली काकी जस्तो नराम्रो सोच विचार नराम्रो बानी बेहोरा भएका छोरी मान्छेहरू यो समाजमा हुन्जेल यो हाम्रो समाज देश कहिल्यै परिवर्तन हुँदैन जस्तो लाग्छ क्या मलाई त। अब जतिखेर नि यसो सुध्रिनु नि राम्रो हुनु नि भनो भन्या लाउन्न, के गर्नु? तपाईँहरूको पनि हाम्रो मुकुली काकीको जस्तो बानी बेहोरा छ भनेदेखि सुध्रिनु है सुध्रिनु। हाम्रा गाउँका मान्छेहरूलाई त मैले सुध्रिनु न, तपाईँहरू किन यस्तो बन्नुभएको भन्ने भनेदेखि मैले भनेको कुरा कसैले खाँदैनन् टेर्दैनन्। तपाईँहरू त टेर्नुहुन्छ नि है। तपाईँहरूको चाहिँ त्यस्तो नराम्रो बानी बेहोरा छ भनेदेखि अहिले नै अहिले भर्खरै छोडिदिनु है। नराम्रो बानी बेहोराले कसैलाई फाइदा हुँदैन। त्यस्तो कुराहरू नराम्रो बानी बेहोरा सबै छोडेर असल बन्नु क्या, मैले भने मान्नु है, असल बन्नु क्या, अनि फाइदै फाइदा हुन्छ।